नागरिक एपमा एउटा अपडेट आएको छ, जस अन्तर्गत अबदेखि तपाईँले आफ्नो घरको विद्युतको बिललाई नागरिक एपमा एड गर्न सक्नुहुन्छ। नागरिक एपमा गइसकेपछि तपाईँले यहाँनिर तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ, एनइए भनेर अप्सन रहेको छ। यसमा टच गर्नु भने मैले अलरेडी एड गरेको छु। यसको फाइदा के छ भने तपाईँले लास्ट मन्थमा कति पेमेन्ट गर्नुभएको थियो, तपाईँलाई कुनै पेनल्टी परेको थियो कि थिएन, यो सबै इन्फर्मेसन पनि तपाईँले सजिलैसँग बिल एड गरिसकेपछि हेर्न सक्नुहुन्छ। इभन तपाईँले यसको पिडिएफ बनाएर डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। भनेपछि हामीले पुराना सबै इन्फर्मेसनहरू निकाल्न सक्छौँ र साथसाथै खानेपानीको बिल एड गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु कि कस्तो तरिकाबाट तपाईँले आफ्नो विद्युतको बिल र खानेपानीको बिललाई नागरिक एपमा एड गर्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो विद्युतको बिलको सबै इन्फर्मेसनहरू कसरी चेकआउट गर्न सक्नुहुन्छ, सबै कुरा सिकाउने छु। यदि तपाईँले पनि यसलाई एड गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले तपाईँलाई मोबाइल स्क्रिनमा देखाउन चाहन्छु। अब यसको लागि तपाईँले सबभन्दा पहिले आफ्नो मोबाइलमा नागरिक एप ओपन गर्नुहोला। नागरिक एपलाई अपडेट गर्नुहोला। यदि अपडेट छैन भने प्ले स्टोरमा गएर अपडेट गर्न सक्नुहुन्छ वा एप स्टोरबाट अपडेट गर्न सक्नुहुन्छ। जस्ट नागरिक एपलाई ओपन गर्नुहोला। हामी नागरिक एपमा लगइन भइसकेका छौँ। अलिकति डाउनमा जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, एनइए भनेर रहेको छ। जस्ट तपाईँले यसमा टच गर्नुहोला। मैले अलरेडी एड गरेको छु, त्यसले गर्दा माथि डिटेल देखाइरहेको छ। तपाईँले एड गर्न चाहनुहुन्छ भने अलिकति डाउनमा हेर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डाउनमा रहेको छ एड एनइए, यसमा टच गर्नुहोला। अब यसमा टच गरिसकेपछि तपाईँले यो सबै इन्फर्मेसन यहाँ राख्नुपर्ने हुन्छ। ब्रान्च काउन्टर भनेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्रान्च भनेर तपाईँको बिलमा, विद्युतको बिलमा हेर्नुहोला, यस्तो तरिकाबाट दिएको हुन्छ। त्यस्तै एससी नम्बर भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एससी नम्बर भेटाउनुहुन्छ। यो तरिकाको नम्बर तपाईँले खोज्नुहोला बिलमा। र त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ कस्टमर आइडी भनेको छ, यहाँ तलपट्टि कस्टमर आइडी दिएको हुन्छ, त्यो कस्टमर आइडी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यिनी तिनवटै डिटेल तपाईँले यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मेरो नजिक तौली हवा भनिरहेको छ, यहाँ मैले टच गर्छु। त्यस्तै तपाईँले एससी नम्बर, आफ्नो एससी नम्बर बिलबाट हेरेर यस्तै तरिकाबाट एड गर्नुहोला यहाँनिर। त्यस्तै कस्टमर आइडी यहाँ एड गरेर जस्ट भ्यू पेमेन्ट डिटेलमा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले कति पेमेन्ट गर्नुभएको थियो सबै डिटेल यहाँ आइसकेको छ। इभन तपाईँले यसरी सारेर यहाँनिर तपाईँले कुन कुन पेमेन्ट कति बेलामा गर्नुभएको थियो सबै इन्फर्मेसन आएको हुन्छ। डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सबै टोटल बिल एमाउन्ट देखाइरहेको छ भने टोटल पेड एमाउन्ट यहाँ देखाइरहेको छ। ग्रिनमा देखाएको तपाईँले पे गरेको एमाउन्ट हो, यहाँनिर सबै यस्तै तरिकाबाट सो गर्नेछ। इभन तपाईँले कुनै बेलामा बिल पेमेन्टहरू गर्नुभएको छैन, अनपेडमा छ भने अनपेड बिलमा क्लिक गर्नुहोला। अनपेड बिलमा क्लिक गर्दा बित्तिकै नो स्टेटमेन्ट फाउन्ड भनेको छ। रेगुलर रूपमा तपाईँले पे गर्नुभएको छ भने त्यस्तो अवस्थामा यहाँ केही पनि देखाउँदैन। यदि तपाईँले कुनै पनि अनपेड बिल छ भने त्यो यहाँनिर हेर्न सक्नुहुन्छ। कम्प्लेनमा यदि तपाईँले कुनै पनि कम्प्लेन गर्न चाहनुहुन्छ भने यहाँनिरबाट प्रोभिन्स सेलेक्ट गर्न सक्नुहुन्छ। विभिन्न यहाँनिर इन्फर्मेसन राखेर सबमिट गरिदिनु भने यो कम्प्लेन्ट अहिले रिसेन्टली सबमिटेड हुनेछ। यो तरिकाबाट तपाईँले विद्युतको सबै स्टेटमेन्टहरू चेकआउट गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर। इभन तपाईँ यहाँ टपबाट ब्याक जानुहुन्छ भने तपाईँको इन्फर्मेसन टपमा देखाउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ आइरहेको छ। अब तपाईँले यहाँनिर प्रत्येक महिना फेरिबाट एड गर्नु पर्दैन, यो अटोमेटिकली यहाँनिर सो गर्नेछ। इभन तपाईँले यसमा टच गरेर यसको पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। माथि टपमा हेर्न सक्नुहुन्छ पिडिएफ सेक्सन रहेको छ, यसमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको पिडिएफ बिल सबै देखाइरहेको छ। जस्ट तपाईँले यहाँ माथि टच गरेर यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले नेपाल इलेक्ट्रिसिटी एथोरिटी अन्तर्गत तपाईँको बिल डिटेलहरू यहाँनिर एड गरेर पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै म ब्याक गएर अर्को देखाउन चाहन्छु। यहाँनिर रहेको छ केयुकेएल। यदि खानेपानीको पनि तपाईँले बिल यस्तै तरिकाबाट एड गर्न चाहनुहुन्छ भने यसमा टच गर्नुहोला। यहाँनिर तपाईँले डाउनमा हेर्न सक्नुहुन्छ एड केयुकेएल भन्ने छ, यसमा टच गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टपमा रहेको छ सेलेक्ट your branch, यसमा टच गर्नुहोला। यहाँनिर कुन ब्रान्चबाट तपाईँले खानेपानीको बिल पेमेन्ट गरिराख्नुहुन्छ त्यो कुरा एड गर्नुपर्ने हुन्छ। जस्तै मैले भक्तपुर सेलेक्ट गरेको छु। अब सेलेक्ट डिटेल टाइप भनेको छ, क्लिक गर्नुहोला। दुईवटा अप्सन रहन्छ, एउटा कस्टमर नम्बर रहन्छ, एउटा कनेक्सन नम्बर। तपाईँकोमा कस्टमर नम्बर दिएको छ भने त्यो राख्नुहोला, अदरवाइज तपाईँले कनेक्सन नम्बर सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले आफ्नो कनेक्सन नम्बर मेन्सन गर्नुहोला। सबै डिटेल राखेर सबमिट गर्नुहोला। सबमिट गर्दा बित्तिकै तपाईँको डिटेल सबै ओके छ भने यहाँनिर टपमा तपाईँले राखेको सबै इन्फर्मेसन सो गर्नेछ। जस्ट यसमा टच गर्नुहोला। अहिले रिसेन्टली तपाईँले केही पेमेन्ट गर्नुपर्ने छ भने यहाँनिर डिटेल देखाइहाल्छ। अदरवाइज यदि तपाईँले पेमेन्ट गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा भने बिल एमाउन्ट जिरो देखाउनेछ। कहिलेकाहीँ यहाँनिर सर्भिसेस अनएभाइलेबल भनेर यस्तै तरिकाबाट आइरहेको हुन्छ। केही समयमा तपाईँले ट्राई अगेन गरेर पनि यो सबै डिटेलहरू चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले पेमेन्ट नगरेको भए देखाइहाल्छ, यदि पेमेन्ट गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा भने जिरो देखाउनेछ। हो, यस्तो तरिकाबाट तपाईँले पनि नागरिक एपमा खानेपानीको बिल, विद्युतको बिलहरू एड गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले यससित सम्बन्धित सबै इन्फर्मेसनहरू नागरिक एपबाट नै पाउन सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो सबै इन्फर्मेसनहरू यस्तै तरिकाबाट नागरिक एपमा एड गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.